एसीसी एसिया कपको 17औं संस्करण युनाइटेड अरब इमिरेट्स युएका दुई सहर दुबई र आबुधाबीमा आयोजना हुने भएको छ। आइतबार एसियाली क्रिकेट काउन्सिल एसीसीले युएलाई एसिया कप आयोजनाको अधिकार दिएको हो। एसिया कपको यो संस्करण 2020 संरचनामा आयोजना हुनेछ। युएमा प्रतियोगिता आयोजना गर्न हामी उत्साहित छौँ। प्रतियोगिता आयोजनाका निम्ति दुबई र आबुधाबीले सबै तयारी पूरा गरेको छ। एसीसीका अध्यक्ष मोहसिन नाकवीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एसीसीका अनुसार आगामी सेप्टेम्बर 9 देखि 28 सम्म चल्ने प्रतियोगितामा 8 टोलीको सहभागिता रहनेछ। आबुधाबीमा हुने प्रतियोगिताको उद्घाटन खेलमा अफगानिस्तान र हङकङले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको फाइनल खेल दुबईमा हुने तालिका छ। प्रतियोगिताका 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ, जसको समूह एमा पाकिस्तान, भारत, युएई र ओमान छन्। त्यसैगरी समूह बीमा बंगलादेश, श्रीलङ्का, अफगानिस्तान र हङकङ छन्। प्रतियोगिताको तालिकाका अनुसार भारत र पाकिस्तान बीचको खेल सेप्टेम्बर 14 मा हुनेछ। प्रत्येक समूहका शीर्ष दुई टोली दोस्रो चरणको लागि 4 टोलीको अर्को समूहमा प्रवेश गर्नेछन् र त्यो समूहका शीर्ष दुई टोली सेप्टेम्बर 28 मा फाइनलमा पुग्नेछन्। फाइनल सहित कुल 11 खेल दुबईमा खेलिनेछ भने आबुधाबीमा 8 खेल हुनेछ। गत हप्ता एसियाली क्रिकेट परिषद एसीसीका अध्यक्ष तथा पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका प्रमुख मोहसिन नकवीले प्रतियोगिताको घोषणा गरेका थिए। प्रतियोगितामा सहभागी भएका मध्ये अफगानिस्तान, बंगलादेश, भारत, पाकिस्तान र श्रीलङ्का एसीसीका 5 पूर्ण सदस्यहरू हुन्। बिहिबार ढाकामा भएको एसीसीको वार्षिक बैठकमा एसिया कप मुख्य मुद्दा थियो। मे महिनामा भारत पाकिस्तान सैन्य झडपपछि प्रतियोगिताको 17औं संस्करण अनिश्चित भएको थियो। भारत यो प्रतियोगिताको आयोजक हो, तर बीसीसीआई र पीसीबी बीचको सम्झौतापछि यो युएमा सारिएको हो। दुई बोर्डले आगामी 3 वर्षसम्म भारत र पाकिस्तान दुवैलाई सहभागी गराउने प्रतियोगिता तटस्थ स्थानमा आयोजना गर्न सहमत भएका छन्। यो सम्झौता 2025 को च्याम्पियन्स ट्रफीको ठिक अगाडि भएको थियो। त्यसपछि भारतले आफ्ना सबै खेल दुबईमा खेलेको थियो, जसमा आयोजक पाकिस्तान विरुद्धको खेल पनि समावेश थियो। प्रतियोगिताको फाइनल पनि दुबईमा भएको थियो, जुन भारतले जितेको थियो। भारत डिफेन्डिङ च्याम्पियन हो, जसले 2023 मा अघिल्लो संस्करणको फाइनलमा श्रीलङ्कालाई हराएको थियो।